तेस्रो सेटको सुरुवात हुँदैछ। यस अगाडिका दुई सेटहरू घतानले जित्न सफल भइसक्यो। यो तेस्रो सेट। दर्शकहरूको चाहिँ उत्साहजनक उपस्थिति। सेमी फाइनलको पहिलो खेल म्याग्दी कोरोला कप।
खेल पुनः सुचारू भएको छ।
बरंजा खाता खोल्न सफल। उत्कृष्ट सर घतानको तर्फबाट।
2-1।
अह लभली सर, दुई बराबर। यो तेस्रो सेट हो, हामीले दिने होइन। मिसकम्युनिकेसन। अह लभली पावर सट। यस लिफ्टरले उत्कृष्ट चेकआउट।
घतान 6, बरन्जा 4।
Lovely sir,
जसको फाइदा घतानलाई 7-4। पुनः रहेका खेलाडी साथीहरू र हरमनका खेलाडी साथीहरू पूर्ण तयारीका साथ बसिनुको लागि पनि अनुरोध गर्दछु।
lovely sir.
लभली लभली
7-7 बराबर।
लभली। 10 बराबर यति बेला। उत्कृष्ट सर्भिस। घतानबाट टाइम आउट। एकदम हो नि। नम्बर 11-10 छ, बरंजा 11 घतान 10। सर्भिसमा बरंजा। आहा,
10-9, घतान 10, अरमान 9, 10-9। घतानले गएको नम्बर 11, बरंजा 9। पुनः एउटा खेलाडी साथीहरू र अरमानका खेलाडी साथीहरू पूर्ण तयारीका साथ वार्मअप सत्रमा बसिदिनु हुन म अनुरोध गर्दछु, छिटोभन्दा छिटो।
उत्कृष्ट छ।
10-11, बरंजा 10, घतान 11। त्यो खेलको अभिनय चलिरहेको छ यति बेला। जुन खेल घतानले हात गरिसकेको छ।
आहा, एकदम बराबरीमा पुगेको छ गेम यतिखेर।
11-11 बराबर।
उपस्थित हासिल भयो। भलिबलबाट सर्भिस गर्ने जर्सी नम्बर 4। 12-11। अर्मन एका खेलाडी साथीहरू र फुलचौर एका खेलाडी साथीहरू पूर्ण तयारीका साथ दौडिनको लागि अनुरोध।
अह लभली सर।
12-12 बराबर। नम्बर स्कोरमा हुनुहुन्छ जोसिन्दास।
13-12।
13-12। 14-12।
All out.
बरंजा 13, घतान 14। यो खेल अवलोकन गर्नको लागि विशिष्ट व्यक्तित्वहरूको यहाँ उपस्थिति रहेको कुरा पनि म सम्पूर्ण खेलाडी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। 15-13। 16-13। बल आउट जसको फाइदा घतानलाई 17-13। हामी घतानको टिममा 7 जना क्षेत्रीय खेल खेलिसकेका खेलाडीहरू हुनुहुन्छ र अहिले उहाँहरू पुरानो भइसक्नुभयो। एकजना जर्सी नम्बर 1 नयाँ खेलाडी हुनुहुन्छ उहाँ सुजन सुन्दास। हामी अरू सबै पुराना अनुहारहरू देख्न सक्छौँ। नम्बर स्कोर रहेको छ 18-13। बरङ्जादेखि पनि स्तरीय स्तरको क्षेत्रीय गेम खेलेका दुईजना खेलाडीहरू हामी देख्न सक्छौँ। र हामी उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई यति बेला यो पनि विनम्र गर्न चाहन्छौँ, यो 20 दिनको 21 दिनको टिमहरूबाट बाँकी जिल्लाबाट नयाँ खेलाडीहरूको नयाँ टिम उत्पादन गर्नुपर्ने पनि आवश्यकता छ। अब बल आउट नम्बर 19-13। फुलचौरका खेलाडी मित्रहरू, अर्मनका खेलाडी साथीहरू छिटोभन्दा छिटो आफ्नो तयारीमा रहिदिनुको लागि म अनुरोध गर्दछु। सचिन नेपाली कहाँ हुनुहुन्छ? सम्पर्कमा आइदिनु होला आलोक बानियासँग। 14-19, 20-14। यो खेलबाट जो विजेता बन्नेछ फाइनल खेलमा प्रवेश गर्ने कुरा पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। घतानका ती प्रस्तावकलाई बलले छुन पुगेको छ। नम्बर रहेको छ 21-14।
खेलाडी परिवर्तनको सङ्केत बरन्जाबाट, परिवर्तन 21-14। झन्डा चुकेको छ है लाइन बसको, प्लिज पछाडि छ, पछाडि छ। 22-14। यसपछिको खेल हामी पुलचौर भर्सेस अर्मन बिच हुने कुरा जानकारी गराउन चाहन्छु। अर्मनका शुभचिन्तकहरू पनि यहाँ धेरै हुनुहुन्छ, पुलचौरका खेलाडीहरूको पनि शुभचिन्तक धेरै हुनुहुन्छ। खेल आजै हेर्ने भन्नुभएको छ, त्यसैले हामी सेमी फाइनल खेल यसको समाप्तिपछि सुचारू गर्नेछौँ। 23-14, 23-14, 24-14। दर्शक महानुभावले जति आशा गर्नुभएको थियो त्यो अनुसारको प्रतिस्पर्धा हुन सकेन। 15-24, 25-15। घतानले 3 गेम चौथो सेटमा बरन्जालाई पराजित गर्दै फाइनल प्रवेश गर्न सफल भएको छ। घतानका वार्ड अध्यक्षको वार्ड सदस्यलाई मैले देखिरहेको छु, उहाँहरूलाई पनि हार्दिक बधाई र खेलाडीहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना र बरन्जाका खेलाडी साथीहरूलाई पनि क्वार्टर फाइनलसम्म उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ, उहाँहरूलाई पनि हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। पुलचौर र अर्मनका खेलाडीहरूलाई खेल मैदान प्रवेश।